स्थानीय तहले अब
जनप्रतिनिधिहरूले?
केही सहयोग चाहियो भने भन्नु, ट्रेनिङको लागि कुरा गर्न आउनु भन्नुभएको थियो, कुरा गरे, आश्वासन मात्र दिनुहुन्छ। त्योभन्दा बरु यस संस्थाहरूले नै बरु सहयोग गरिरहेको छ कि हामीलाई।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तरकारी लगभग सिजनभरि चाहिँ अब हामी सिजनभरि हुन्छ सिमीको। अकबरे त त्यो एक दुई झमर अलिक कम समय फल्यो अकबरे, अनि सिमी अलि लामो समय फल्ने हो। लगभग भदौ महिनाभरि, भदौ असोज महिनाभरि भनौँ न पठाएँ त्यो बेलासम्म कति लट, 8-10 लट, 8-10 लट, ल 900-1000 किलो गरेर ल 8-10 लट जति गयो। कहिले त 500 550 किलो पनि पठाइन्छ है।
ए हजुर।
अनि अलि बढी माग हुने बेला अलिक बढी पठाइन्छ। आफ्नो तरकारी बाहिर जाने, अब अहिले चाहिँ अझै राम्रो गर्नुपर्छ भनेर एउटा जोस जाँगर नै भयो एउटा है। अब अहिले फेरि चाइना फाउन्डेसनहरूले नै सहयोग गरिरहेछ कि चाइनिज बिउहरू लाएर गोलबेडा गोलबेडा मात्रै भनेर जस भाउ नपाएको गोलबेडा फाल्याहरू यता बढी त्यस्तो भएर अब नयाँ बिउहरू नयाँ तरिकाहरू राख्नुपर्छ भनेर अलिक धेरै चाइनिज यो टोटलै 37 भेराइटीको बिउहरू छ यो होइन छ। अब यो गोलबेडाको आइटमहरू छ, अनि खोर्सानीको आइटमहरू छ अलि बढी, अनि कोही काँक्रो, फर्सी, लौकाहरू, अनि यो खरबुजाहरू, भ्यान्टा गरेर उनीहरूले 37वटा भेराइटीको 37 नम्बर लेखेर गएको छ।
हजुर।
उनीहरूले ट्राई गरिरहेको छ यो ठाउँमा कुन चाहिँ हुन्छ त्यही नै लगाउने भनेर।
योभन्दा अगाडिको सिजनमा यहाँले के के पठाउनु भयो उता कतार? अरू अन्य किसानको पनि कलेक्सन गरेर पठाउनु भएको थियो नि?
बढी त सिमी नै हो, सिमी तार सिमी हो हाम्रो यहाँबाट गएको चाहिँ।
हजुर।
अनि अरू किसानहरूबाट एउटा चाहिँ तिती करेला र अकबरे खुर्सानी हो हाम्रो म मार्फत एउटा चाहिँ बढी गएको चाहिँ सिमी नै हो, बढी जाने चाहिँ सिमी नै हो है, टाटी सिमी। अरू तरकारी त जताततैबाट आउँछ नि, यो टाटी सिमी हामीले पठाएको चाहिँ अलिक ताते त ताते अलिक एकदम देख्नुभयो त्यो फ्याट बिन्स भन्छ नि होइन, त्यो चाहिँ हाम्रो लाउने चाहिँ यो दक्षिणकाली एरियामा मात्रै हो कि यो बर्खामा जाने चाहिँ। अनि यहीँबाट गएपछि त अलिकति सर्टेज नै भयो। यहाँबाट जाँदा नि ल बजार नै डामाडोल हुने गरी जान्थ्यो कि पोहोर परार यो दक्षिणकालीबाट नि त्यस्तो उत्पादन हुन्थ्यो पहिला।
अहिले के? ए।
जस 40-45 रुपियाँ 50मा पैसा उठिरहेको थियो। अनि बाहिर गएपछि 80 90 90 100 रुपियाँसम्म पैसा उठ्यो पछि पछि। एक त पछि फेरि बारीले नै बिगार्यो, डरुवा सरुवा आयो, सिमीलाई नि टाटे टाटे अलि नराम्रो बनाइदियो है। अनि अलिक छानेर पठाउनु पर्ने, जस त्यसपछि अलिक बाहिर पठाउनलाई पनि गाह्रो गाह्रै भयो। अलि पहिला पहिला त यो भाउसाउ नपाएर विरक्त लाग्ने, खेती नै छोडौँ जस्तो लाग्ने त्यस्तोसम्म भएको थियो। अहिले जस आश्वासन दिनुभएको छ, केही सहयोग गर्नुभएको छ, अलिकति हुनै छ अहिले, जस राम्रै छ भन्नु पऱ्यो, राम्रै भइरहेछ, खुसी नै लागिरहेछ। अहिले बाँझो मार्ने समय हो, पानी सानी परेको छैन। अब अलि दिनमा बाँझो साँझो मारिन्छ, अब बिउ सिउ बेर्ना सेर्ना हाल्ने टाइम हो अहिले। बेर्ना सेर्ना अब कोही हालिसक्यो, माथि नै बेर्ना छ, माथि नै फुलको बेर्ना अनि हाइब्रिड काँक्रोको बेर्नाहरू हालिरहेछ। अब बेर्ना तयार भएपछि अनि लगेर रोप्ने, लगभग चैततिर चाहिँ लगेर बेर्ना सार्ने। पोहोर परारदेखि त्यो 20 रोपनीमा गरिरहेको छु, त्यही गरिरहेको छु। अब किसानहरूलाई चाहिँ अलिकति अलिक बढीमा लाउनु पऱ्यो, किसानहरूको जग्गा कोही थोरै लाएको छ नि पहिला पहिला, उनीहरूलाई चाहिँ अब चाहिँ सामान बढी उत्पादन गर्नुपर्छ। मकहाँ आउने कलेक्सनको किसानहरूको सामान उनीहरूलाई चाहिँ अलिक बढी लाउनलाई अलिकति प्रेरित गरिरहेको छु अहिले, भनिरहेको छु, बिउ सिउ मगाइरहेको छु सिमीको। पोहोर काउलीले डुबेर यसपालि काउली अलिक कम लाग्यो, पोहोर 10 रुपियाँ काउली लगाएको लगभग धेरै फाल्नु पऱ्यो। यसपालि लगभग 2 रुपियाँ 3 रुपियाँ जति काउली लगाएको लगभग 100 रुपियाँदेखि 130-35 रुपियाँसम्म बेच्यो। मोस्ट मिनिमम एभरेजमा लगभग 100 रुपियाँ त पायो भाउ काउलीको होइन। अब गोलीबारहरूको पनि त्यस्तै राम्रो भाउ पायो, फुलको पनि राम्रो पायो। यसपालि धेरै राम्रो मुनाफा भयो यसपालि।
22-23 लाखको तरकारी बेच्यो, 10 लाख 11 लाख जति लगानी थियो होइन, लगभग 10-12 लाख रुपियाँ जति नाफा नै भयो, नाफै भयो, फाइदै भयो।
फाइदा भयो।
र तरकारी चाहिँ राम्रो भयो, राम्रो उत्पादन भयो, त्यही अनुसारको बजार भाउ पनि पायो, त्यो राम्रो भयो। यस्तो भयो त्यस्तो भयो भने त जीवन उकास्न त त्यति गाह्रो चाहिँ नहुँदैन। पोहोर परार लगभग घाटा घाटा नै भयो होइन, घाटा त घाटा भयो भने त्यस्तो घाटा भएन, जस नाफा भएन।
नाफा कम हुन्थ्यो।
वर्षभरि खटेर नाफा भएन भने त मजा भएन।
हजुर।
अब बालबच्चा भए मान्छे है, अब घर व्यवहार टार्नुपर्ने मान्छेलाई अब नाफा भएन भने त धेरै गाह्रो। यसपालि चाहिँ राम्रो भयो, खेतीबाट नै लौ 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 12 लाख जति नाफा नै भयो। त्यो चाहिँ खर्च कटाएर नै नाफा भयो यसपालि। सधैँ खटिरहनु पर्ने होइन नि, अब आफ्नो चाडबाड पनि मनाउन पाइयो होइन। अरू अब त्यो अरू चिजहरू जस अब यता कहाँ आफूलाई कहाँ घुम्न जानु मन लाग्छ त्यहाँमा घुम्नु गयो भने जे जे गर्दा नि खेती गर्नलाई आफ्नो समय छुट्याएर गर्दा नि यस्तै तरिकाले गरेर नै राम्रो आम्दानी भयो, राम्रो पैसा आयो। यस खुसी, धेरै खुसी नै छ यसपालि। माघको 3 गते राखेको यो होइन, माघको 3 गते राखे अलि बिउ राख्ने समय होइन कि, बिउ राख्ने समय होइन कि यो फागुन चैत फागुन पछाडि हो कि, अलिकति तापक्रम बढिसकेपछि यो चाहिँ मध्य चिसोमा पर्या भएर हो कि त्यस्तो राम्रो छैन।
हजुर। ए। ए।
फुल बढिरहेको छ अहिले, फुल चाहिँ अलि अगाडि लाउनु पर्ने भएर फुल चाहिँ लगभग हालेको छ, लगभग 8-10 हजार बेर्ना नै हालेको छ। 1 नम्बरमा गोलीबिरा होइन, दोस्रो नम्बरमा अलि मिडियम गोलीबिरा, 3 नम्बरमा अलि ठुलो गोलीबिरा, त्यस्तै त्यस्तै छुट्याउँदै नाम लेख्नुभयो। अनि कुन चाहिँ जात हो भनेर उहाँहरूलाई पनि चिन्नलाई सहिलो हुनलाई। अब यो कुन राम्रो हुन्छ हाम्रो अब माटोमा लगाइसकेपछि कुन राम्रो हुन्छ, त्यही कुन राम्रो हुन्छ, कुनले भाउ पाउँछ होइन, त्यसरी नै गरेर वान ट्रायल नै हुँदो रहेछ है। बिउ पनि उत्पादन गरेर बाहिर बजारमा, नेपाल बजारमा, बाहिर बजारमा नि पठाउन सकिन्छ, पठाउने भनेर चाइनिज विशेषज्ञहरू नि आउनु भएको थियो कि। नास्पाती नि माग छ भनेर भन्नुभएको छ होइन।
हजुर।
नास्पाती हाम्रो अब मैले एक लट पठाएँ अलि उसको टेस्टको अलि ट्रायलको लागि होइन। यो तरकारी बाहिर पठाउने कम्पनीलाई दिने हो।
हजुर।
अब त्यो कम्पनीले भन्यो त यो जस हाम्रो यहाँ बजारमा भन्दा चाहिँ राम्रै भाउ हो कि उहाँहरूले दिने। तरकारी चाहिँ अलिक राम्रै पठाउनु पर्यो, विषादी रहित पठाउनु पर्यो। यो तरकारी बजार बाहिर पठायो, अलि यसले राम्रो भाउ पाउने रहेछ भनेर उहाँहरूले पनि थाहा पाएपछि अलिकति फोन सोन मार्फत हामीले पनि तरकारी पठाउनु पर्यो भनेर नि कुरा आएको थियो होइन। अनि पछि पछि त अनि बजारमै महँगो भएर गयो कि, अनि त यहीँ यति पाउने त्यति पाउने भन्न नि थाल्नुभयो कि होइन। अनि पछि अनि अलिकति माग अलिक बढी भएपछि नि मैले कुरा नि राखेको थिएँ, अनि यहीँ यति पाउँछ, उहाँ पठाउनुभन्दा यहीँ महँगो हो, उहाँ पठाउनुभन्दा यहीँ बढी भाउ पो आउन थाल्यो कि बिस्तारै।
ए। हजुर।
खेती गरिसकेपछि तरकारीको मेन टार्गेट भनेको भाउ नै त पाउने हो नि। अब यसरी त हामी तालिम दिन्छौँ, बिउ दिन्छौँ, अब हाम्रो ग्रुपलाई ट्रान्जेक्सन दिन्छौँ होइन। तर तपाईँहरूले चाहिँ एकदम कडा मिहिनेत गर्नुपर्छ, गरेर देखाउनु भयो भने हामी कन्टिन्यू गरिरहन्छौँ, नत्र भने हामी बिचमा छोडिदिन्छौँ नि भनेर नि भन्नुभयो कि चाइना फाउन्डेसनको म्यामले। स्थानीय तहले अब केही सहयोग चाहियो भने भन्नु, ट्रेनिङको लागि कुरा गर्न आउनु भन्नुभएको थियो, कुरा गरे, आश्वासन मात्र दिनुहुन्छ।
जनप्रतिनिधिहरूले।
हामीले अब यसपालि पठायौँ, अब झन् अब बृहत रूपमा पठाउनुपर्छ, बृहत रूपमा उत्पादन गरेर बढी नै पठाउनुपर्छ भनेर भन्नुभएको छ त्यो कम्पनीले। त्यो कम्पनीको सर र नगरपालिका मेयरज्यू अनि वडा अध्यक्षज्यू नि एकचोटि बसेर मिटिङ भइसक्यो कि, अनि अझै कसरी पठाउन सकिन्छ भनेर एकचोटि मिटिङ नै भइसक्यो।